विचारसँग डराएको हो क्या सरकार, युवाको विचारसँग।
हजुर।
हामी बाहिर भयो भने यिनीहरूले एमसीसी पास गर्नबाट रोक्छन् भनेर डराएर जबरजस्त तरिकाले शान्तिपूर्वक क्षेत्रमा नारा लगाइरहेको बेला उनीहरूले हामीलाई आक्रमण र एट्याक गरे हो। सरकारको निर्लज्ज चरित्र देखा पर्यो नि। आज युक्रेनमा के भइरहेको छ तपाईँहरूलाई थाहा छ नि? अमेरिकाले उचाले उचाले 90 टन हतियारसम्म दियो। आज युक्रेनको अवस्था के छ? युक्रेनका जनताहरू कसरी मरिरहेका छन्? युक्रेनलाई कति गाह्रो बनाइएको छ त्यो कुरा तपाईँ हामीलाई थाहा छैन? महाकाली सन्धि पास गरेको आज 25 वर्ष बित्यो, खै बेनिफिट? त्यसको बेनिफिट के? कोशी सम्झौता, टनकपुर सम्झौताका फाइदाहरू के? सुगौली सन्धिका फाइदाहरू के? त्यसकारण व्याख्यात्मक तरिकाले व्याख्यात्मक प्रस्ताव पेश गरेर एमसीसी पास गर्नुको कुनै अर्थ र तुक छैन। यसलाई चाहिँ हामी मान्दैनौँ। हामी हाम्रो यात्रालाई निरन्तर जारी राख्छौँ, असम्मान र अन्यायको विरोध गर्छौँ। हामीले भनेका छौँ विचारको जित जबसम्म हुँदैन, जबसम्म युवा विचारहरू प्रत्यक्ष रूपमा जनताका सेवक बन्दैनन् तबसम्म लडाइँ जारी रहन्छ।
17 वर्षको युवा विप्लव खड्कासँग आज राज्य डराएको छ। त्यही भएर बारम्बार 17 वर्षको युवा विप्लव खड्कालाई यो राज्यले दमन गर्न खोजिँदैछ, बुझ्नुभयो? जानी जानी म भ्यानमा आइन, अरूलाई छोड्छ मलाई पकड्छ, किनकि मसँग आजको राज्य डराएको छ। बाटोमा हिँड्दै गर्दा नेपाल प्रहरीले फेरि पक्राउ गर्यो। यतिसम्म नेपाल प्रहरी डराइसक्यो कि एउटा 17 वर्षको युवासँग भने बाटोमा गौशालाको चोकमा हिँड्दै गर्दा मलाई प्रहरीले समातिएको छ।
हेमराजले कुनै ढुङ्गा हानेको होइन, हेमराजले कुनै गुलेली हानेको होइन, तर उसले एउटा विचार दिएको थियो र त्यो विचारसँग निर्लज्ज काम र यो देशको सत्ताको धोती खुस्किएको परिणाम हो भन्छु म आजको दिनमा। किनभने हेमराज थापालाई 9-9 दिनसम्म हिरासतमा राख्दै गर्नको लागि उसले गरेको जोरजुलुम के थियो त? देखाउन सक्छ प्रहरी प्रशासनले, देखाउन सक्छ आजको यो राज्य प्रशासनले।
म थोरै नेता हो, म जनता हो। तपाईँ हाम्रो देशको लागि दाजुभाइ दिदीबहिनीहरूले हामी सबैजना मिलेर हामीले देश बचाउनु पर्छ भन्दाखेरि उहाँहरूले समातेर मलाई यहाँ उसमा राखिदिनु भयो।
गल्ती केही गरेकै थिएन। अब एमसिसीको विरोध गर्दाखेरि समातेर ल्याइयो होइन। अब बिना काममा ढुङ्गा मुढा हानेको थिएन, कसैले केही गरेको थिएन, बिगारेको थिएन। त्यस कारणले गर्दा सरकारसँग प्रमाणै भएन के उसलाई थुन्न पर्ने कुनै किसिमको प्रमाण भएन। प्रमाण नभइसकेपछि आज हेमराजलाई छोडी।
हेमराज सर, हजुर आज चाहिँ 9 दिन पछाडि चाहिँ हिरासतबाट चाहिँ आज तपाईँ चाहिँ निस्किनु भएको छ, जुन तपाईँलाई चाहिँ अभद्र व्यवहारमा मुद्दा चलाइएको नि भन्ने थाहा थियो। साँच्चै तपाईँले त्यस्तो के अभद्र गर्नुभएको थियो आज 9-9 दिन हिरासतमा बस्नु परेको अवस्था?
विचारसँग डराएको हो क्या सरकार, युवाको विचारसँग।
हजुर।
हामी बाहिर भयो भने यिनीहरूले एमसीसी पास गर्नबाट रोक्छन् भनेर डराएर जबरजस्त तरिकाले शान्तिपूर्वक क्षेत्रमा नारा लगाइरहेको बेला उनीहरूले हामीलाई आक्रमण र एट्याक गरे हो। त्यो गाडी थियो त्यो अनि त्यसमा जाने भने हो, अब त्यो जाम भयो त्यहाँनिर। अनि जे भइरहेको छ यो ठिक भइरहेको छैन होइन। हामीले हाम्रो विचारसँग त यति डराउँछ भने पछि के होला? युवाहरू साँच्चीकै विद्रोही बन्यो भने के होला तपाईँ बुझ्न सक्नुहुन्छ।
जस्तै तपाईँहरूले बारम्बार एमसिसीको खरो विरोध गर्दै आउनुभएको थियो र धेरैचोटि तपाईँलाई पक्राउ पनि गरिएको थियो र यसपालिको पक्राउले त एमसिसी पास गरेरै छोड्यो नि त।
यसले के फरक पर्छ भने क्या, सरकारको निर्लज्ज चरित्र देखा पर्यो नि। आज युक्रेनमा के भइरहेको छ तपाईँहरूलाई थाहा छ नि? अमेरिकाले उचाले उचाले 90 टन हतियारसम्म दियो। आज युक्रेनको अवस्था के छ? युक्रेनका जनताहरू कसरी मरिरहेका छन्? युक्रेनलाई कति गाह्रो बनाइएको छ त्यो कुरा तपाईँ हामीलाई थाहा छैन? महाकाली सन्धि पास गरेको आज 25 वर्ष बित्यो, खै बेनिफिट? त्यसको बेनिफिट के? कोशी सम्झौता, टनकपुर सम्झौताका फाइदाहरू के? सुगौली सन्धिका फाइदाहरू के? त्यसकारण व्याख्यात्मक तरिकाले व्याख्यात्मक प्रस्ताव पेश गरेर एमसीसी पास गर्नुको कुनै अर्थ र तुक छैन। यसलाई चाहिँ हामी मान्दैनौँ।
गगन थापाज्यूले त आज 60 अरब आएको छ।
गगन थापा मान्छे हुन् र
गगन थापाज्यूले 60 अरब रुपियाँ अमेरिकाले दिएको छ। अब 70 अरब चाइनासँग माग्नुपर्छ, 80 अरब चाहिँ तपाईँलाई इन्डियासँग माग्नुपर्छ। त्यस पछाडि देश विकास गर्न सकिन्छ। युवाहरूले त्यत्तिकै आज चाहिँ भ्रम पालेका छन्, भ्रममा देशलाई लाँदैछन् भन्ने कुरा पनि तपाईँहरूलाई परेको छ नि त।
म भिखारी गगन थापा हुँ भने भइहाल्यो नि। किन चाहिँ देशको विकास गर्छु, उद्योग खोल्छु, कर कारखाना खोल्छु भनिरहेको? बीपीको बेइज्जत गरे क्या गगनले? बीपीले के भनेको थिए? बीपीको प्रजातान्त्रिक समाजवादमा त्यही मागेर प्रजातान्त्रिक समाजवाद को दर्शन लागू गर्ने भने हो र। त्यसकारण गगन थापा नेता होइनन्। गगन थापा एउटा दलाल हुन्, एउटा चाहिँ तपाईँको चाहिने सिआइएको एजेन्ट हुन्। विकिलिक्सले सार्वजनिक गरेको, 2 मिनट, विकिलिक्सले सार्वजनिक गरेको तपाईँको चाहिने उसमा चाहिँ एउटा त्यो के अरे त्यो एउटा गोप्य दस्तावेजमा चाहिँ सिआइएको जासुसी एजेन्टका रूपमा गगन थापा परिचित छन्।
हजुर।
त्यसकारण गगन थापाले जे भन्यो यो देशमा त्यही हुन्छ भन्ने छैन नि। गगन थापा एउटा युवा थिए, महामन्त्री जित्दाखेरि हामीले पनि बधाई दियौँ, तर यतिसम्मको निकम्मा र दलाल होलान् भन्ने हामीले सोचेका थिएनौँ।
हजुर।
कहिलेसम्म माग्ने? माग्ने श्रृङ्खला 70 वर्षसम्म चलिरहेको छ। त्यसकारण मागेर देश विकास हुन्छ भन्ने पक्षमा चाहिँ म छैन।
अबको आगामी कदम तपाईँको कस्तो रहनेछ? देश र जनताको बीच अब कसरी जानुहुनेछ?
हामी हाम्रो यात्रालाई निरन्तर जारी राख्छौँ, असम्मान र अन्यायको विरोध गर्छौँ। हामीले भनेका छौँ विचारको जित जबसम्म हुँदैन, जबसम्म युवा विचारहरू प्रत्यक्ष रूपमा जनताका सेवक बन्दैनन् तबसम्म लडाइँ जारी रहन्छ र आगामी कदमका बारेमा हाम्रो टिमसँग बसेर हामी छलफल गर्छौँ।
जस्तै अब तपाईँ चाँडै चुनाव पनि नजिकै आउँदैछ, वैशाख 30 गते चुनाव चाहिँ तपाईँलाई हुने सम्भावना छ कि छैन, अथवा तपाईँहरूको स्वतन्त्र उम्मेद्वार कोही हुन्छन् हुँदैनन् के छ?
त्यसैगरी हाम्रा स्वतन्त्र उम्मेदवारहरूले देशैभरि हाम्रा साथीहरूले उम्मेदवारी दर्ज गरिसके। हामी मेयर र वडा अध्यक्ष हाम्रो लेभलबाट दिँदैनौँ, हामी प्रतिनिधि सभाको चुनाव लड्ने हो। केपी ओली, देउबा र प्रचण्डले चुनाव हार्न तयारी भएर बस्दा हुन्छ। अरू साथीलाई सोध्न सक्नु।
ज्वाला म्याम, हजुरसँग पनि मैले केही शब्दहरू गर्न चाहेँ। तपाईँ पनि पटक पटक चाहिँ एमसिसीको विरोधमा पनि हुनुहुन्थ्यो। हेमराज पक्राउ परिसके पछाडि पनि तपाईँको बुलन्द आवाजहरू सुन्न पाइएको थियो। आज त्यो आवाजको जित भयो भएन, अथवा उहाँलाई कुन शर्तमा छोडियो?
अघि पनि पत्रकार मित्रले कुन शर्तमा भन्नुभएको थियो होइन, कुनै शर्तमा पनि समातिएको होइन र कुनै शर्तमा पनि छोडिएको होइन। यो कस्तो भन्दाखेरि राज्यले अब केही युवाहरूको आवाज जो चाहिँ एउटा जनताको प्रतिनिधि आवाज बनेका छन्, एउटा प्रतिनिधि आवाजलाई दमन गर्न सकियो भने अरू पनि चुप बस्छन् भनेर एउटा यो डरको मनोविज्ञान मात्रै क्रिएट गरेको। तर यसरी यो 9-9 दिनसम्म एउटा बेकसुर मान्छेलाई हिरासतमा राखेर यातना दिनु भनेको यो मानव अधिकारको चरम दुरुपयोग हो। यो नेपालको राज्य प्रशासन र नेपालको प्रहरी प्रशासनलाई पनि म यस्ता अनवान्टेड कुराहरूमा साधारण जनतालाई दुःख दिने काम बन्द गर्न आग्रह गर्छु। आज यो देशमा हत्या, बलात्कारी अनि त्यसपछि ठुल्ठुला कर्पोरेट हाउस चलाएर बसेका, अपराध गरेका, यो देशका नदी नाला डाँडा काँडा बेचेर खाएका मान्छेहरू राज्य सत्तामा छन्। तर जनतालाई बचाउनुपर्छ, यो राष्ट्रलाई बचाउनुपर्छ भन्ने एउटा युवा आवाजलाई सरकारले दमन गर्नु भनेको सारा जनताको आवाजलाई चाहिँ दमन गर्नु जतिकै हो। आज हेमराज मात्र होइन, 9 दिनसम्म यो देशका तमाम स्वाभिमानी युवाहरूको आवाज कैद भएको छ। यसको क्षतिपूर्ति राज्यले पक्कै चुकाउनुपर्छ र तर यस्ता क्रियाकलापले नागरिकहरू डराउँदैनन्, किनभने समय हिजो जस्तो छैन, समय परिवर्तन भइसक्यो। फेरि पनि त्यही राणातन्त्र र राजतन्त्रको झल्को दिने गरिकनका यो सरकारले दमनका नीतिहरू ल्याउँछ भने अब सशस्त्र विद्रोह पनि सुरु हुन्छ।
तपाईँले यो भन्दै गर्दाखेरि हामीले के पनि सुनेका थियौँ, त्यतिखेर पार्टीका कार्यकर्तालाई पनि समातिएको थियो, तर पार्टीका कार्यकर्तालाई त्यतिखेरै छोडियो, स्वतन्त्र युवालाई चाहिँ आज अभद्र व्यवहार चलाएर 9-9 दिनसम्म राखियो भन्ने कुरो पनि आएको छ, हो वा होइन?
पार्टीको कार्यकर्ताहरू पनि केही दिनभित्र बस्नुभएको थियो, तर यसपालि चाहिँ पार्टी भन्दा पनि कुनै एउटा साधारण सामान्य अभियन्ता भन्दा पनि प्रायः सबैजनालाई नै दमन गरेको थियो। किनभने यसपालि त यसको धेरै नै ठुलो मिसन थियो। किनभने जब प्रतिनिधि आवाज बन्ने युवाहरू बाहिर सडकमा छोडिन्छन्, त्यसपछि ती सडकमा छोडिएका मान्छेहरूको आवाजले जनता जागरुक हुन्छन्। हेमराजले कुनै ढुङ्गा हानेको होइन, हेमराजले कुनै गुलेली हानेको होइन, तर उसले एउटा विचार दिएको थियो र त्यो विचारसँग निर्लज्ज कामेर यो देशको सत्ताको धोती खुस्किएको परिणाम हो भन्छु म आजको दिनमा। किनभने हेमराज थापालाई 9-9 दिनसम्म हिरासतमा राख्दै गर्दाको लागि उसले गरेको जोरजुलुम के थियो त? देखाउन सक्छ प्रहरी प्रशासनले, देखाउन सक्छ आजको यो राज्य प्रशासनले हेमराजले गरेको गल्ती, हेमराजले ढुङ्गा हानेको फुटेज दिन सक्छ उसले, हेमराजले मान्छे परिचालन गरेको उसले प्रमाण दिन सक्छ। के आधारमा बिना कसुर एउटा नागरिकलाई चाहिँ ल्याइयो त? तर यो कारणले गर्दा अब नागरिकहरूमा झन् एउटा चेतना आएको छ, केही गर्नुपर्छ भन्ने धारणाको विकास भएको छ र निर्मम राज्य सत्ता विरुद्ध जनताहरू अब अझै खतरनाक भएर अगाडि उठ्नेछन्। यसमा सरकारले ध्यान दिनु आवश्यक छ।
म जिता म्यामसँग पनि आउन चाहेँ। जिता म्याम, आज चाहिँ हेमराज थापालाई 9 दिन पछाडि छोडिएको अवस्था छ, बिना शर्त छोडियो या के शर्तमा छोडियो?
बिना शर्त नै छोडिएको हो, साधारण तारिकमा छोडिएको हो। राज्यले एउटा बुलन्द विचार, यो विचारलाई निमोट्न मात्रै खोजेको हो र यो विचार झन् धेरै फैलिएर आइसकेको छ र आज धेरै युवाहरू विचारसँग लड्न तयार छन्, विद्रोह गर्न तयार छन्, सडकमा आफ्नो राज्यको लागि मर्न र मार्न युवाहरू तयार छन्। यो चाहिँ यो आन्दोलनको चाहिँ नतिजा हो। त्यति मात्रै होइन, अब चाहिँ यो आइरहेको निर्वाचन, स्थानीय निर्वाचनमा हरेक युवाहरू सशक्त भएर आफ्नो टोल आफै बनाउँछन्, आफ्नो वडा आफै बनाउँछन्, आफ्नो गाउँ आफै बनाउँछन् र त्यसको लागि युवा प्रत्याशी उम्मेदवारहरू पनि खडा भइरहेका छन्। हामी यो अभियानलाई अगाडि बढाउँछौँ, अझै सशक्त बनाएर अगाडि।
तपाईँले यो भन्दै गर्दाखेरि उहाँलाई साधारण तारिक पनि लगाउनु पर्ने अवस्था थियो थिएन, के लाग्छ?
थिएन, राज्य निरीह भयो, समात्यो, राख्यो र बिना कारण अब के भन्ने र निकाल्ने भनेर मात्रै एउटा तारिकमा, साधारण तारिकमा चाहिँ छोड्न राज्य बाध्य भएको हो। हामीले यसलाई एकदमै शान्तिपूर्ण रूपमा, संयमतापूर्ण आजसम्म धैर्य धारण नै गरेका थियौँ र आज राज्यले नछोडेको भए हामीले चरमबद्ध आन्दोलन पनि घोषणा गरेका थियौँ। सायद हाम्रा सामाजिक सञ्जालमा लेखिएका भावनाहरूलाई पनि हेरेर गृहमन्त्रीज्यूले एउटा निर्णय गर्नुभयो होला, तर हेमराजको विचारलाई यो गृहमन्त्रीज्यूले दमन गरिरहँदा आउँदै गरेको संसदीय निर्वाचनमा आदरणीय गृहमन्त्री बालकृष्ण खाँडलाई जमानत जफत गर्ने गरेर अब हेमराजका विचारहरू रूपन्देहीमा लादिन्छन्। अब त्यहाँको नगरपालिकामा मेयर उठ्छ, त्यहाँको नगरपालिकामा उपमेयर उठ्छ र अबको संसदीय निर्वाचनमा ती गृहमन्त्रीलाई पङ्गा दिने गरेर यी युवाहरू उठ्न तयार हुन्छन्। गृहमन्त्रीज्यूले ध्यान दिएर सुन्नुभयो हुन्छ। र यो दमन होइन, यो बीजारोपण भएको छ, यो विचार अब फैलिएको छ र यो विचारलाई हामी अगाडि प्रवाह गरेर सम्वर्धन गरेर लैजान्छौँ।
भनेपछि यो विचार मर्ने छैन।
मर्दैन।
म यतातिर आउन चाहेँ, हजुरको परिचय दिनु।
नमस्ते, मेरो नाम विद्या पाण्डे हो, म पेप्सी खोलामा बस्छु।
हजुर, तपाईँ 9 दिन तपाईँ पनि हिरासतमा पर्नुभयो। तपाईँ पनि देश र जनताको लागि र एमसीसी देशलाई चाहिँदैन, यो राष्ट्रघाती हो भन्ने आन्दोलन गर्दै गर्दा र स्वतन्त्र तरिकाले आफ्नो आवाज गर्दै गर्दा जसरी तपाईँलाई आज 9 दिन जुन हिरासतमा राखियो, राख्नुपर्ने आवश्यकता थियो थिएन, अथवा हिरासतमा राख्दा कस्ता खालका व्यवहारहरू गरियो, एकचोटि प्रश्न पारिदिनुहोस् न।
यस्तो हामीलाई यो समात्नुपर्ने कुनै विचार पनि थिएन होइन। हामीले कुनै यो देश लुट्न गएको पनि होइन। हामीले आफ्नो देश बचाउनको लागि हामी सबै जनताहरू एकजुट भएर हामीले अगाडि बढ्दाखेरि मलाई यो एभरेस्ट ब्याङ्कनिर यो के भन्छ समातेर लगियो होइन। मैले त्यो घेरा तोडिएको हुनाले मलाई यहाँ पुलिसले हातमा पनि यसो समातेर कुटपिट पनि गरेर एउटा दाइले मलाई समाएर लानुभएको हो होइन। अनि मैले भने मलाई किन समाउनुहुन्छ, म थोरै नेता हो, म जनता हो, तपाईँ हाम्रो देशको लागि दाजुभाइ दिदीबहिनीहरूले हामी सबैजना मिलेर हामीले देश बचाउनु पर्छ भन्दाखेरि उहाँहरूले समातेर मलाई यहाँ उसमा राखिदिनु भयो है। त्यस्तै हो, टर्चर त भइहाल्छ अलिअलि, त्यसको लागि केही गर्नु नै पर्छ।
कस्तो शर्तमा छोडियो त तपाईँलाई?
सर्टमा आज यस्तो भयो, बिहान म अफिस गएको थिएँ अनि अफिस गर्दा गएर आउँदाखेरि चाहिँ यस्तो भयो, म आन्दोलनमा गएँ। आन्दोलनमा गइसकेपछि मलाई 1:30 2 बजे समातिएको थियो, मैले टाइम चाहिँ हेर्न भ्याएन। अनि त्यसपछि 4 बजे 5 बजे छोड्छु भन्दाखेरि उहाँले 7 बजे छोड्छु भन्नुभयो होइन। अनि 7 बजे छोड्छु भन्दाखेरि उहाँहरूले 7 पनि बजाउनु भयो, 8 बजे छोड्छु भन्नुभयो, 8 पनि बजाउनु भयो। फ्यामिलीसँग कन्ट्याक्ट पनि भएन मेरो है। अनि फ्यामिलीसँग कन्ट्याक्ट पनि भएन, फ्यामिलीसँग कन्ट्याक्ट गराउन पनि अलिक गाह्रो भएको जस्तो भयो। अनि हिजो चाहिँ मैले मेरो फ्यामिलीसँग फोन गराइदिएँ, यस्तो उस्तो भन्दाखेरि फ्यामिलीसँग कुरा गराइदिनु भयो है। अनि त्यसपछि मेरो बाबा आउनुभयो भेट्नको लागि, दिदीहरूले सहयोग गरिदिनु भयो।
हजुर।
अनि हाम्रो यो सरकार एकदम कमजोर छ क्या, हामी आफै जनताहरू बलियो भएर हामी एक अगाडि बढेर हेमराज दाईलाई अगाडि बढाउँछौँ, ज्वालाजीलाई अगाडि बढाउँछौँ, त्यही भन्न चाहन्छु।
अबको आगामी कदम तपाईँको कस्तो हुनेछ? तपाईँ जसरी आज 9 दिन हिरासतमा बस्दै गर्दा तपाईँको चाहिँ अब चाहिँ मैले यो काम गर्नु नहुने रहेछ, यो देशको लागि बोल्दाखेरि चाहिँ म यसरी थुनिनु पर्ने रहेछ भनेर तपाईँ ब्याक हुनुहुन्छ, या अरू तपाईँ चाहिँ यसले चाहिँ एउटा चाहिँ झन् देश र जनतालाई माया गर्ने र अग्र भूमिका खेल्ने तिर अग्रसर हुनुहुन्छ, के छ?
यस्तो छ सर, हाम्रो देशलाई हामी माया गरेनौँ भने हामी कहाँ गएर बस्ने होइन। यो देशलाई नै माया गर्नुपर्छ हामीले। यो नेपाल भएन भने हामी कोही पनि रहँदैनौँ। त्यसैले हामी अगाडि, म एकदम अगाडिको साथ दिदी दाईहरूसँग अगाडि बढ्न चाहन्छु।
यो लडाइँ तपाईँ छोड्न चाहनुहुन्न, जस्तो सुकै अवस्थामा पनि लड्नुहुन्छ।
म छोड्न चाहँदैन, म जस्तो सुकै अवस्थामा पनि लड्छु म, किनकि मैले मेरो बाउ आमा सबै छोडेर म यहाँ आएँ नि त जेलमा बसेको। किन कारण? किनकि मेरो देशको माया थियो र म यहाँ आएर बसेँ नि त। न त मेरो आमा बाउ छोडेर म आउनुपर्ने कुनै जरुरत छैन, मलाई कुनै कुराको अभाव पनि त छैन। किनकि यो देश रह्यो भने पो म रहन्छु, मेरो आमा बुवा रहनुहुन्छ, नेपाल आमा रहनुहुन्छ नि त। त्यसैले म छोड्दैन।
हस्, धन्यवाद। दिदी, तपाईँको पनि केही भनाइ छ भने राखिदिनु।
के को एमसिसीको बारेमा
आज जुन हेमराजलाई 9 दिन पछाडि छोडियो, आज उहाँ 9 दिन पछाडि जसरी हिरासतमा छोडिँदै गर्दा तपाईँलाई चाहिँ कस्तो खालको आफूलाई एउटा अनुभूति भएको छ, अथवा उहाँलाई एउटा साधारण तारिकमा छोडियो भन्नु भएको पनि हामीले थाहा पायौँ। साधारण तारिकमा छोड्नुपर्ने अवस्था थियो कि थिएन, उहाँलाई क्लियर छोड किन नछोडेको जस्तो लाग्यो?
उसले गल्ती केही गरेकै थिएन। अब एमसिसीको विरोध गर्दाखेरि समातेर ल्याइयो होइन। अब बिना काममा ढुङ्गा मुढा हानेको थिएन, कसैले केही गरेको थिएन, बिगारेको थिएन। त्यस कारणले गर्दा सरकारसँग प्रमाणै भएन के, उसलाई थुन्न पर्ने कुनै किसिमको प्रमाण भएन। प्रमाण नभइसकेपछि आज हेमराजलाई छोडियो, यसमा म खुसी नै छु। र साधारण तारिकमा छोडेको कारण चाहिँ प्रमाण केही पनि भएन, उसलाई मुद्दा चलाउन कुनै प्रमाणै भएन क्या सरकारलाई।
हजुर।
सरकारलाई को चाहिँ नि अलिक धज्जी नै उड्यो के। अब एमसिसी पास गर्नको लागि हेमराजलाई थुनेर लाइभ गरेर एमसिसी पास गर्यो। कस्तो निकम्बा सरकार होला के यो। बरु अगाडि राखेर सके भए अगाडि राखेर मैले गरेँ भनेर देखाएको भए हुन्थ्यो नि। सरकार त खतम निकम्बा नै हो क्या यो सरकार त।
भनेपछि हाम्रा नेपालका स्वतन्त्र युवासँग नेपाल सरकार अहिले पनि डराएको छ, भोलि पनि डराउनेछ। उनीहरू युवालाई जतिखेर पनि आवाज दमन गर्न तयार छन् जस्तो लाग्छ तपाईँलाई?
उनीहरू आवाज दमन गर्न तयार छन्। हामी आवाज चाहिँ हामी आवाज चाहिँ बुलन्दको साथ चाहिँ हामी विचार चाहिँ हाम्रो चाहिँ अगाडि बढी नै रहन्छ। हामी चाहिँ डराउनेवाला पनि छैनौँ।
हस्, धन्यवाद।
र अर्को कुरा म यसै मिडिया मार्फत चाहिँ म सूर्यविनायक नगर, भक्तपुर सूर्यविनायक नगरपालिकाबाट आगामी स्थानीय चुनावमा चाहिँ म मेयरको चाहिँ नि दावेदार भएर लड्ने पनि छु।
हस्, धन्यवाद।
हुँदैन रहेछ।
तिमीसँगकै आन्दोलनकारी साथीहरू सबै बाहिर हुन्छन्, तिमी मात्रै भित्र हुन्छौ जहिले नि।
कसले भन्नु यस्तो नि त, 17 वर्षको युवा विप्लव खड्कासँग आज राज्य डराएको छ। त्यही भएर बारम्बार 17 वर्षको युवा विप्लव खड्कालाई यो राज्यले दमन गर्न खोजिँदैछ, बुझ्नुभयो?
जानी जानी म भ्यानमा आइन, अरूलाई छोड्छ मलाई पकड्छ, किनकि मसँग आजको राज्य डराएको छ।
त्यसो भए विप्लवको चर्चामा आउने फन्डा चाहिँ होइन, यसरी क्लियर हुँदा हुन्छ होइन?
होइन, अवश्य नै होइन, त्यो होइन।
सोमजी, तपाईँ पनि उहाँको साथी हुनुहुन्छ होइन? उहाँ बारम्बार तपाईँहरूकै आन्दोलनमा तपाईँहरू दुईजना, सम्भवतः तपाईँ दुईजना सबभन्दा धेरै हिरासतमा पर्ने व्यक्ति हो। तपाईँहरू किन पर्नुहुन्छ? तपाईँहरू किन भाग्नु चाहनुहुन्न कि के हो त?
यो यस्तो हो, यो सरासर बुझ्दै गर्दामा राज्यले हामीलाई वाच गरेको, थ्रेट गरेको, हामी हिँड्न पनि अप्ठ्यारो, बाटोमा हिँड्न पनि नदिने।
ताकी ताकी हो।
बाटैबाट पनि समातेको छ,
यो रियालिटी कुरा के बुझ्नुपर्छ भने हामीसँग राज्य यति डराएको रहेछ कि हामी बाटोमा हिँड्न पनि नपाइने भयो।
चलाइराख
अब यिनीहरू बाटो हिँड्यो भने कतै राज्यलाई केही थ्रेट हुन्छ कि, कतै राज्यका दमन, राज्यका चिजहरूलाई उनीहरूले चाहिँ के अरे अलिक एक्सन लिन्छन् कि, अथवा हामीले गर्न पाउने काम, हामी जनता लुट्न पाउने काम त लुट्न पाइँदैन कि, हामी नराम्रो काम गर्न पाइँदैन कि, जनतालाई ठग्न पाइँदैन कि, यिनीहरू बाहिर आयो भने एउटा यस्तो खालको निकृष्ट सोच छ। त्यो सोचले गर्दा नै हामी बाहिर झ्याप झ्याप लगेको छ।
गाडी निस्किरहेको। मलाई ल फेरि लग्यो हेर्नुहोस्, 16 गते पछि, 16 गते रिहाई भएपछि फेरि मलाई गौशालामा हिँड्दै गर्दा गौशालाबाट पक्रिएको छ।
अनि विप्लव ब्रदर, तिमीलाई ताके आजसम्म कति दिनसम्म बस्यौ?
लगभग बसेँ होला, धेरै दिन बसेँ होइन। मलाई एमसिसीको केसमा नभएर पनि एमसिसीको केसमा लग्न त लग्यो, त्यसपछि फेरि अस्ति शिवरात्रिको दिन बाटोमा हिँड्दै गर्दा नेपाल प्रहरीले फेरि पक्राउ गर्यो। यतिसम्म नेपाल प्रहरी डराइसक्यो कि एउटा 17 वर्षको युवासँग भने बाटोमा गौशालाको चोकमा हिँड्दै गर्दा मलाई प्रहरीले समातिएको छ। हेर्नुहोस्, यति ठुलो दमन आज 17 वर्षको विप्लव खड्कामाथि गरिएको छ भने विप्लव खड्का जस्ता भोलि हजारौँ युवाहरू अब चुप लागेर बस्ने छैनन्, सबै ठाउँ ठाउँबाट उठिसकेका छौँ। यतिसम्म हामी बाध्य भयौँ कि हामी हँसिया लिएर संसद भवन अगाडि जानुपर्ने हामीलाई समय ल्याएको।
ढुङ्गा हान्ने काम पनि गर्यौ।
ढुङ्गा हानेका छैनौँ हामीले, ढुङ्गा हानेका छैनौँ। हामी त्यसलाई प्रतिकार गर्दै ती जो जो सांसदले एमसिसी पास गरेको थियो तिनीहरूको घाँटी छिनाल्न पनि हामी तयार छौँ।
अनि तिमीलाई विप्लवलाई समात्दाखेरि ढुङ्गा हान्यो भनेर समात्यो भन्ने सुन्यो।
यो सरकारले त जे मुद्दा लाए पनि हुन्छ। अभद्र व्यवहार हामीले सरकारलाई गर्यो कि सरकारले हामीलाई गर्यो? 17 वर्षको विप्लव खड्का गौशालामा हिँड्दै गर्दा विप्लव खड्कालाई के मुद्दा लगाएर गौशाला प्रहरीले शिवरात्रिको बेलुकादेखि पछिल्लो दिनको बेलुका 24 घन्टा राखियो? के प्रश्नको लागि राखियो?
ल ल भइसक्यो हाम्रो।
भइसक्यो। यहाँ विभिन्न प्रश्नहरू उठाएको छ। हामी 2 मिनट सर रिक्वेस्ट गर्छु।
हस् हस् हस्।
हेर्नुहोस्, यस्तो दमन हुन्छ, आफ्नो बाटोमा हिँड्न पाउनु। नेपाल प्रहरी आफूले जे सम्झ्यो त्यही ठान्छ, देख्नुभयो? आज हामी यस्ता युवाको बोली रोकिँदैछ।